Hello friends, tips for mathematics YouTube च्यानलमा स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली क्लास 10 को एक्सर्साइज 6.3 को क्वेसन नम्बर 7 र त्यसको सोलुसन लिएर उपस्थित भएको छु साथीहरू। त्यसमा त्यहाँ तपाईहरुले अर्धगोला र बेलनाको संयुक्त ठोस वस्तुबाट मिलेर बनेको समस्याहरूको समाधान यहाँ चाहिँ लिएर उपस्थित भएको छु साथीहरू, जसमा यहाँ चाहिँ तपाईहरुले क्वेसन नम्बर 7 मा क्वेसन हेर्दै हुनुहुन्छ। एउटा बेलनामाथि अर्धगोला भएको ठोस वस्तुमा बेलनाको है अर्धव्यास र अर्धगोलाको अर्धव्यास बराबर छन्। यदि संयुक्त ठोस वस्तुको कुल उचाइ है, संयुक्त ठोस वस्तुको कुल उचाइ 94 सेन्टिमिटर र बेलनाको उचाइ 80 सेन्टिमिटर भए सो ठोस वस्तुको पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भनेर हामीलाई क्वेसन रहेको छ साथीहरू। त यहाँ तपाईहरुले बेलना र अर्धगोला मिली बनेको दुईटैको अर्धव्यास बराबर छ र मिली बनेको वस्तु रहेको छ जसको के अरे वास्तविक उचाइ अथवा कुल उचाइ हामीलाई 94 सेन्टिमिटर र बेलनाको मात्र चाहिँ उचाइ हेर्ने हो भने 80 सेन्टिमिटर दिएको छ। यसको आधारमा हामीलाई के अरे आयतन र टोटल सर्फेस एरिया वस्तुको संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्नु पर्नेछ साथीहरू। त यहाँ यसको चाहिँ समाधान गर्दा संयुक्त ठोस वस्तुको कुल उचाइ अर्थात् h plus r 94 centimetre दिएको छ, बेलनाको उचाइ h 80 centimetre दिएको छ अनि अर्धव्यास r बराबर तपाईलाई यदि h बाट हामीले जम्मा उचाइबाट तपाईलाई h घटायौँ भने 94बाट 80 घटाउँदा अर्धव्यास निस्क्यो 14 सेन्टिमिटर। त्यसैले संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल 3 पाई r square plus 2 pi r h, यो चाहिँ हामीले फर्मुला अनुसार जुन चाहिँ अघिको चाहिँ आगामीको कोसेलीहरूमा मैले भनी स्पष्ट पारिसकेको छु, जहाँ चाहिँ हामीले 8888 सेन्टिमिटर स्क्वायर पायौँ। त्यस्तै आयतन भनेको अर्धगोलाको आयतन 2/3 पाई are cube plus बेलनाको आयतन पाई are square H, अनि यसको भ्यालुहरू पुट गरिसकेपछि यसको चाहिँ आयतन हामीले के अरे 55,029.33 सेन्टिमिटर क्युब पायौँ साथीहरू। त्यस्तै हामीलाई क्वेसन नम्बर 8 मा रहेको छ बेलनाको अर्धव्यास र अर्धगोलाको अर्धव्यास बराबर भएको एउटा ठोस वस्तु छ जसमा बेलनाको आयतन दिएको छ र यदि बेलनाको मात्र उचाइ 80 सेन्टिमिटर भए ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेर हामीलाई प्रश्न छ साथीहरू। त यो प्रश्न क्वेसन नम्बर 8 जस्तै हामीलाई के अरे क्वेसन नम्बर 7 जस्तै यसको पनि समाधान विशेषता रहेको छ, प्रकृति रहेको छ साथीहरू। त यहाँ बेलनाको उचाइ h बराबर 8 सेन्टिमिटर र आयतन तपाईहरुलाई के अरे 27720 सेन्टिमिटर क्युब रहेको छ। त आयतन फर्मुला अनुसार हामीलाई सूत्र अनुसार आयतन पाई are square H रहेको छ, जहाँ आर स्क्वायर बराबर हामी चाहिँ भ्यालु क्यालकुलेट गरिसकेपछि यहाँ हेर्दै हुनुहुन्छ। त आर तपाईहरुले 110.25 पायौँ अनि आर निकाल्नको लागि रुट अन्डर लेख्यो, जसको चाहिँ हामी वर्गमूल निकाल्दा 10.5 सेन्टिमिटर हामीले पायौँ के अरे बेलनाको अर्धव्यास। त्यस पछाडि संयुक्त ठोस वस्तुको हामीलाई पुरा सतहको क्षेत्रफल टिएसए निकाल्नु पर्नेछ। त 3 pi r square plus 2 pi r h, यसरी हामी यसको क्यालकुलेसन गर्दा 6319.5 सेन्टिमिटर स्क्वायर चाहिँ वर्ग के अरे सेन्टिमिटर स्क्वायर पायौँ। यो चाहिँ हाम्रो क्वेसन नम्बर 8 को समस्या रहेको थियो साथीहरू। यो यसको समाधान रहेको थियो भने अब बाँकी कोसेलीहरू तपाईहरूको मोबाइल सेटमा छिटै प्राप्त गर्नको लागि कृपया तपाईहरूको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्ने बाचाका साथ तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।